सुनसरीमा भएको घटनापछि मधेसका विभिन्न जिल्लामा देखिएको तनावका बीच सामाजिक सद्भाव कायम गर्ने उद्देश्यले बृहत सद्भाव र्याली निकालिएको छ। जिल्ला प्रशासन कार्यालय धनुषाको अगुवाईमा आयोजित र्याली जनकपुर धाम स्थित रेलवे स्टेशनबाट सुरु भई नगरका विभिन्न मुख्य सडक हुँदै सम्पन्न भएको थियो। र्यालीमा राजनीतिक दलका प्रतिनिधि, सुरक्षा निकाय, स्थानीय तहका जनप्रतिनिधि, धार्मिक अगुवा, नागरिक समाज तथा उद्योगी व्यवसायीहरूको उल्लेख्य सहभागिता रहेको थियो।
जनकपुरबाट यो देशको सबै नागरिकलाई हामी सन्देश दिन चाहन्छौँ। हामी चारजना प्रतिनिधि सभा सदस्य, जनकपुरको मेयर साहब हुनुहुन्छ, सिडिओ साहब हुनुहुन्छ, एसपी एसएसपी साहबहरू हुनुहुन्छ, सबैजनाको उपस्थितिमा हामीहरू गम्भीर रूपमा यहाँको समस्या समाधान गर्नको लागि संयुक्त रूपमा सबैले आफ्नो जिम्मेवारी तहत रूपमा हामी लागिराखेका छौँ र केही सकारात्मक सन्देशहरू आइराखेको छ। बजार अहिले अलि सहज पारिएको छ र हाम्रो विश्वास छ कि यो सहजता बढ्दै जानेछ र ढिलोमा भोलिसम्ममा यो सहर आफ्नो नियमित अवस्थामा, सामान्य अवस्थामा फर्किनेछ भनेर हामीले सबै तर्फबाट प्रयास गरिरहेका छौँ।
धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद लुइटेलले मिथिला सभ्यता र संस्कृतिले सधैँ शान्ति, सहिष्णुता र सद्भावको सन्देश दिएको उल्लेख गर्दै सामाजिक एकता जोगाउन सबैलाई जिम्मेवार र संयमित बन्न आग्रह गरे।
यो जनकपुर मिथिला र यो पवित्र जानकी माताको जन्मभूमिमा हामीले शान्ति सद्भावलाई एकता राख्दै धार्मिक सहिष्णुता, सामाजिक एकता र भाइचाराको सम्बन्धलाई जसरी विगतदेखि हाम्रो मिथिला संस्कृति रहेको छ, यो संस्कृति अक्षुण्ण राख्न आवश्यक छ। र अब आजको दिनबाट सबैजना आफ्नो काममा, आफ्नो पेसा व्यवसायहरूमा चाहिँ फर्किन सक्नुहुनेछ। यो आजको सद्भाव र्यालीपछि स्थानीय प्रशासनले जिल्ला सुरक्षा समितिको बैठक राखेर हामीले कर्फ्यूमा पुनरावलोकन गर्नेछौँ।
नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य दीपक यादवले सामाजिक सद्भाव कायम राख्न सबै समुदाय एकजुट हुनुपर्ने बताउँदै सुनसरी र सिराहाका घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाही गर्न माग गरे।
अहिलेको जे परिस्थिति छ, यो सद्भाव राख्नलाई सर्वप्रथम सबै पक्ष संयम हुनुपर्छ। सुनसरीको घटनाले चाहिँ अहिलेको जे अवस्था सिर्जना भएको छ, सामाजिक द्वन्द्व या धार्मिक द्वन्द्व, यो धार्मिक द्वन्द्व बढाएर हाम्रो समाजलाई भला हुँदैन, कुनै पनि पक्षलाई भला हुँदैन। यसले हाम्रो समाजलाई घाटा नै हुन्छ, देशलाई घाटा नै हुन्छ। र राज्य पक्षले सुनसरीको घटनालाई गम्भीरतापूर्वक लिएर दोषीलाई छानबिन गरी कारबाहीको दायरामा लानुपर्छ। सँगै जो पीडित छ उसलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ।
जनकपुर धाम उपमहानगरपालिकाका पूर्व उपमेयर असगर अलीले घटनाबाट प्रभावितलाई न्याय दिलाउनुका साथै समाजमा विश्वास र सद्भाव कायम गर्न समुदायबीच निरन्तर संवाद आवश्यक रहेको बताए।
सबभन्दा पहिले त जहाँ घटनाहरू भएका छन् त्यहाँका पीडित पक्षहरूलाई सबभन्दा पहिले सान्त्वना दिनु पर्यो, उनीहरूको क्षतिपूर्तिको व्यवस्था गर्नु पर्यो र जहाँ जहाँ तोडफोड वा जे भएको छ त्यस सम्बन्धमा सरकारले छानबिन गरेर प्रतिवेदन ल्याउनुपर्छ र गलत र सहीको व्याख्या हुनुपर्छ। अर्को कुरो, सद्भाव बनाउनको लागि एक आपसमा संवादको आवश्यकता छ। बेला संवादले सद्भाव बन्दैन, किनकि अन्धेरा घरमा केही पनि हुन सक्छ, तर उज्यालो भयो भने सबैले सबै कुरो हेर्छ। त्यसकारण संवाद सबभन्दा माध्यम हो।
यता मोरङको लेटाङ नगरपालिकाका नगर प्रमुख भूपेन्द्र कुमार लावतीले 2065 सालदेखि नै लेटाङमा अन्तर्धार्मिक शान्ति सञ्जाल गठन गरेर सबै धर्म र जात जातिबीच सामाजिक सद्भाव कायम गरिरहेको जानकारी दिए।
खाना दिएर बाटो खनेर मात्रै हुँदैन। अब चाहिँ हजारौँ वर्षदेखि धर्मगुरुहरूले दिँदै आएको सन्देश मेलमिलाप, शान्ति, सद्भाव चाहिँ धर्मशास्त्रमा छ। त्यो धर्मशास्त्रमा भएको कुरा अब धार्मिक समुदायभित्र मात्र होइन, त्यो धर्मशास्त्रमा भएको शान्ति मेलमिलाप चाहिँ धर्मगुरुहरूको मार्फतबाट दुनियाँलाई सन्देश दिनुपर्दछ भनेर हामीले सुरु गरेको हुनाले निकै प्रभावकारी पनि रह्यो। अहिले पनि यसको औचित्यता चाहिँ एकदम सार्थक भएर आएको छ।
सामाजिक सञ्जालमा देखिने विभिन्न अफवाहहरूलाई रोक्दै सद्भाव कायम गर्नुपर्ने गरी सार्वजनिक अपिल गर्न थालिएको छ। केही दिनदेखि अशान्त बनेको तराई मधेसमा बिस्तारै शान्ति स्थापनाका निम्ति नागरिक नै जागरुक बन्न थालेका छन्। यद्यपि वीरगञ्ज र सिराहाको गोलबजार लगायतका केही क्षेत्रमा भने निषेधाज्ञा अझै कायमै रहेको प्रशासनले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको रिपोर्ट।